तापक्रमसँगै सिन्धुपाल्चोकको राजनैतिक माहौल पनि क्रमशः तातिँदै गएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा जिल्लाका गाउँ बस्तीमा दल र उम्मेद्वारको गतिविधि बाक्लिएको हो। यसपटक सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 1 मा चार पक्षीय प्रतिस्पर्धा हुने आकलन गरिएको छ। परिवर्तनको चाहना राख्ने मतदाताबीच घन्टी चुनाव चिन्हसहितको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाप्रतिको चासो पनि बढ्दो छ। सामाजिक सञ्जालदेखि चोक चौतारासम्म रास्वपाको चर्चा बाक्लिँदै गएको छ। रास्वपाका उम्मेद्वार भरत प्रसाद पराजुलीले मुख्य दलहरूप्रतिको असन्तुष्टिलाई आफ्नो राजनीतिक आधार बनाउँदै पकड विस्तार गरिरहेका छन्। विश्लेषकहरूका अनुसार रास्वपाको मत बढ्दै जाँदा एमाले काङ्ग्रेसका परम्परागत मत आधारमा प्रभाव पार्ने सम्भावना देखिँदै गएको छ। मतदाताले रास्वपाका भरत प्रसाद पराजुली र नेकपाका माधव सापकोटा सुबोधलाई निर्वाचन क्षेत्र नम्बर 1 मा मुख्य प्रतिस्पर्धीका रूपमा देख्ने गरेको समेत बताएका छन्। यसैबीच शुक्रबार रास्वपाले सुकुटेदेखि बारबिसेसम्म आयोजना गरेको विशाल प्रचार र्यालीले जिल्लाको चुनावी माहौल थप तताएको छ। पार्टी सभापति रवि लामिछाने सहभागी हुने प्रचार भएपछि गाउँ गाउँबाट 2000 भन्दा बढी मानिस सहभागी हुन आएका थिए। तर अन्तिम समयमा सभापति लामिछाने व्यस्तताका कारण उपस्थित नहुने भन्ने खबर दिएपछि सहभागीहरूको उत्साहमा केही कमी देखियो। उक्त कार्यक्रममा सहभागी हुन पार्टीका उपसभापति डीपी अर्याल आएका थिए। संसदीय अनुभव नभए पनि निजी क्षेत्रको लामो अनुभव र व्यवस्थापन क्षमताका कारण पराजुलीले आफूलाई विकल्पका रूपमा अहिले प्रस्तुत गरिरहेका छन्। यद्यपि सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 1 मा रास्वपाको प्रचार शैली र उपस्थिति प्रभावशाली देखिए पनि 2 नम्बर क्षेत्रमा भने मतदाता आकर्षक फितलो देखिएको स्थानीय विश्लेषकहरूको भनाइ छ। समग्रमा शुक्रबारको र्यालीसहितको रास्वपाको गतिविधिले निर्वाचनको मिति नजिकिँदै जाँदा यसले अन्य दलको रणनीतिमा समेत प्रभाव पार्ने आकलन गरिएको छ।
यही बेला माधवले चुनाव जिते भने बाँकी विकास हुन्छ रे। नारायण हाम्रो आशीर्वाद।